हरिओम नमस्कार। युट्युब च्यानल महेश राज गुरु हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म आचार्य महेश पौडेल यहाँहरूलाई सर्वप्रथम स्वागत गर्दछु। दर्शक महानुभावहरू, निरन्तर झैँ यहाँहरूले उक्त च्यानलमा केन्द्रित भएर दैनिक पञ्चाङ्गको बारेमा सम्पूर्ण अपडेटहरू प्राप्ति गरिराख्नु भएको छ। आजको तिथिमिति, नक्षत्र, योग प्रभाव के कस्ता बनिराखेका छन्, यात्रा मुहुर्त के कस्तो रहेको छ र साथसाथै यहाँहरूले राशिफलको बारेमा पनि धेरै अपडेटहरू प्राप्ति गरिराख्नु भएको छ। के कस्ता योग प्रभाव बनिराखेका छन्, आजका राशिफल पञ्चाङ्गहरू पनि यहाँहरूले जानकारी प्राप्ति गर्न सक्नुहुनेछ। आजको कार्यक्रमलाई अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल जेठ 17 गते, कालयुक्त नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु। तिथि रहेको छ ज्येष्ठ कृष्ण सप्तमी तिथि बिहान 11 बजेर 9 मिनटसम्म रहन्छ। तदुपरान्त अष्टमी आरम्भ हुनेछ। आज बार बिहिबार रहेको छ। आजको नक्षत्र धनिष्ठा नाम गरेको नक्षत्र बिहान 7 बजेर 24 मिनटसम्म पर्यन्त रहनेछ। तदुपरान्त शतभिषा आरम्भ हुनेछ। आज योग भने वैधृत नाम गरेको योग रात्रि 9 बजेर 9 मिनटसम्म रहन्छ। तदुपरान्त विष्कुम्भ नाम गरेको योग आरम्भ हुनेछ। आज करण भने बब नाम गरेको करण बिहान 11 बजेर 55 मिनटसम्म रहनेछ। तदुपरान्त बालव नाम गरेको करण आरम्भ हुनेछ। आज राहुकालको अवधि रहेको छ दिउँसो 1 बजेर 45 मिनटदेखि आरम्भ भएर अपराह्न 3 बजेर 29 मिनटसम्मको लागि चाहिँ राहुकालको अवधि मानिन्छ। राहुकालको समयमा विशेष गरेर लामो दूरीको यात्रा नगर्नु, वाहन, आभूषणादि, रत्नादि खरिद भने यो राहुकालको समयमा नगर्नुहोला। त्यस्तै प्रकारले भने आज शुभ र उत्तम समय चलेको छ। बिहान 5 बजेर 10 मिनटदेखि आरम्भ भएर 6 बजेर 53 मिनटसम्मको लागि लाभ उत्तम र समय रहने गर्दछ। त्यसपछि भने केही लाभका समय बन्दछ। दिउँसो 12 बजेर 2 मिनटदेखि आरम्भ भएर दिउँसो 1 बजेर 45 मिनटसम्मको लागि लाभ समय रहने गर्दछ। त्यस्तै प्रकारले आज यात्रादि मुहुर्त अन्तर्गत यदि पश्चिमको यात्रा गरिराख्नु भएको छ भने यहाँहरूका लागि पश्चिम यात्रा शुभदायक रहने गर्दछ। पूर्व यात्रामा कष्ट आउनेछ। उत्तर यात्रा गर्दै हुनुहुन्छ भने लाभ प्राप्ति रहनेछ। दक्षिणको यात्रा मध्यम फलदायी रहने गर्दछ। त्यस्तै प्रकारले शुभ समयमा गरेका यात्राहरू लाभदायक रहने गर्दछ। दर्शक महानुभावहरू, यो थियो पञ्चाङ्गको सम्पूर्ण विवरणहरू यहाँहरूको समक्ष रह्यो। अब भने यहाँहरूका राशिफलमा आजको दिनमा के कस्ता योग प्रभाव बनिराखेका छन्, सम्पूर्ण विश्लेषण भने अबको राशिफल अन्तर्गत यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। सर्वप्रथम मेष राशिबाट। यदि मेष राशि यहाँहरूको छ भने आजका दिन अवधि कस्तो प्रकारको रहन जान्छ? मेष राशिवाला जातकहरूका लागि लाभ भावमा ग्रह गएर बसेको हुनाले केही न केही कारणबाट लाभ प्राप्तिका योगहरूका अवसरहरू सिर्जना हुने गर्दछ। अड्किराखेका, बिग्रिराखेका कामहरू छन् भने त्यसमा केही सफलता प्राप्तिका योगहरू बन्न सुरु हुन्छ। केही कारणबाट केही विवाद चलिराखेको छ भने त्यो विवादमा पनि तपाईँको विजय प्राप्तिका योगहरू बन्ने गर्दछ। कुनै उच्च पदाधिकारीबाट तपाईँलाई सहयोग भने आज रहने गर्दछ। मेष राशिवाला जातकहरूका लागि एक आवृत्ति हनुमान चालिसाको पाठ भने अवश्य गर्नुहोला। यहाँहरूका मेष राशि छ भने आजको दिनमा रातो कलरको प्रयोग शुभ रहनेछ। शुभ अङ्क तपाईँहरूका लागि 5 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने मेष राशिवाला जातकहरूका लागि लगभग 83% सुखद पूर्ण भाग्यका योग बनिराखेका छन्। वृष राशि, यहाँहरूको वृष राशि छ भने आज वृष राशिवाला जातकहरूका लागि यात्रा सफलताका योग बनिराखेका छन्। मान सम्मानमा वृद्धि प्राप्तिका साथसाथै केही आनन्द प्राप्तिका योगहरू पनि देखिएको छ। पारिवारिक साथ भने पूर्णतः प्राप्ति रहनेछ। केही समय, क्षणिक समय भए पनि परिवारसित पूर्ण तपाईँका साथ रहने गर्दछ। आजको दिनमा भने यहाँहरूका लागि एजुकेसन क्षेत्र र साथसाथै कुनै व्यापारिक क्षेत्रको लागि शुभ फलदायक बनिराखेका छन्। आकस्मिक लाभका साथसाथै केही प्रशंसा प्राप्तिका योग भने पक्कै रहनेछ। आज वृष राशिवाला जातकहरूका लागि भने यहाँहरूका लागि आजको समग्र दिनमा ओम नमः शिवायको जाप सर्वाधिक उत्तम मानिनेछ। त्यस्तै प्रकारले ओम नमः शिवायको जप गर्नु र कुनै पनि मठ मन्दिरमा मिश्रीको दान गर्नु शुभदायक देखिन्छ। आज वृष राशिवाला जातकहरूका लागि भने यहाँहरूले गुलाबी रङको प्रयोग गर्नु शुभ रहनेछ। शुभ अङ्क तपाईहरुका लागि 2 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने 75% भाग्यका योग बनिराखेको छ। मिथुन राशि। मिथुन राशिवाला जातकहरूका लागि आज समग्र दिन भाग्य बलवान रहने गर्दछ। थोरै प्रयास गरे पनि मिठो सफलता प्राप्तिका योगहरू बनिराखेको छ। ऊर्जा शक्ति भरिपूर्ण रहने गर्दछ या दैवीय कृपा प्राप्तिका योगहरू पनि देखिएका छन्। भाग्य निरन्तर रूपमा वृद्धितिर अग्रसर भइराखेको छ। कुनै यात्राको सोच बनाउनु भएको छ भने यात्रा पूर्ण हुनेछ र आजको दिनमा भने कार्य सिद्ध रहनेछ, मन प्रसन्न रहने गर्दछ र केही समय तपाईँका लागि सफलतादायक सूचक रहने गर्दछन्। आजको दिनमा मठ मन्दिरहरूको दर्शन गर्नु लाभदायक रहने गर्दछ। मिथुन राशिवाला जातकहरूका लागि समग्र दिनमा भने केही रातो कलरको प्रयोग शुभदायक देखिन्छ। शुभ अङ्क तपाईँहरूका लागि 3 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने लगभग 79% शुभ भाग्यका योग बनिराखेका छन्। कर्कट राशि। यदि कर्कट राशिवाला जातकहरूका लागि भने स्वस्थतालाई विशेष ध्यान दिनुहोला। अष्टम भावका ग्रहका प्रभावका कारणले गर्दा फेरि केही स्वस्थतामा समस्या देखिन्छन्। खानपिन सम्बन्धित विषयवस्तुमा भने ध्यान दिनुहोला। मन अशान्त रहन सक्छ। केही कष्ट, केही रोग वृद्धिका योगहरू बनिराखेका छन्। आजको दिनमा विशेष ध्यान दिनुपर्ने आवश्यक रहन्छ। आकस्मिक घाटा, आकस्मिक चोटपटक, आकस्मिक सङ्कट रहन सक्छ। वाहन आदिमा सुरक्षा विशेष ध्यान दिनुहोला, सुरक्षित रहनुहोला र वाहन आदि पनि चलाउँदा विशेष सुरक्षित तरिकाले वाहन आदि चलाउनुहोला। आजको दिनमा कर्कट राशिवाला जातकहरूले पीपलको वृक्षको दर्शन या परिक्रमा गर्नु उत्तम मानिन्छ। आजको दिनमा भने कुनै मठ मन्दिरमा दर्शन पनि लाभदायक रहने गर्दछ। कर्कट राशिवाला जातकहरूका लागि हरियो रङको प्रयोग शुभ रहन्छ। शुभ अङ्क आज तपाईँको लागि 7 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने 60% मध्यम भाग्यका योग बनिराखेका छन्। सिंह राशि। यहाँहरूका लागि भने आजको दिनमा धन लाभ सम्बन्धित पूर्ण योग बनिराखेको छ। लामो दूरीको व्यापारबाट पूर्ण लाभ प्राप्ति रहने गर्दछ या विदेशबाट केन्द्रित भएर गरेका व्यापार पनि सफलतादायक रहने गर्दछ। अन्य व्यापार पनि यहाँहरूका लागि लाभदायक रहने गर्दछ। दाम्पत्य या पार्टनरबाट पूर्ण सहयोग आजको दिनमा रहन सक्छ। यात्रा परिपूर्ण हुन्छ, स्वस्थताले साथ दिनेछ, मन प्रसन्न रहनेछ। कुनै कलाकारसँग भने भेट रहन सक्ने सम्भावना देखिएका छन्। आजको दिनमा सिंह राशिवाला जातकहरूका लागि भने खास गरेर क्रिम कलरको प्रयोग शुभदायक देखिएको छ। शुभ अङ्क तपाईँहरूका लागि 3 देखिएको छ। भाग्य स्थिति र परिणामका कुरा गऱ्यौँ भने सिंह राशिवाला जातकहरूका लागि आज समग्र दिनमा 77% शुभ भाग्यका योग बनिराखेका छन्। कन्या राशि। कन्या राशिवाला जातकहरूका लागि केही काम बिग्रिन सक्ने सम्भावना बनिराखेको छ। जिम्मेदारीमा लिएका कामहरू भने अलिकति लापरवाही रहन सक्ने सम्भावना बनिराखेका छन्। आफ्नो कामप्रति भने विशेष ध्यान रहने योग बनिराखेको छ। कार्यलाई भने सफलतातिर अग्रसर लिएर जानुहोला। गरिराखेका काममा प्रयास भने यहाँहरूले नछोड्नुहोला। शत्रुमाथि विजय प्राप्ति रहन्छ, तर यो अवधिमा आयभन्दा व्ययमा अधिक खर्चका योग देखेका छन्। केही काममा सन्तुष्टि नबने तापनि आफ्नो कामप्रति भने विशेष समर्पण भाव बनाइराख्नुहोला। कन्या राशिवाला जातकहरूका लागि दिन मध्यम अवस्थामा रहेको छ। आजको दिन विशेष ध्यान दिनुपर्ने आवश्यक रहने गर्दछ। कन्या राशिवाला जातकहरूका लागि आज समग्र दिनमा हरियो रङको प्रयोग गर्नु शुभ रहेको छ। शुभ अङ्क 6 बनेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने 45% सङ्घर्षशील भाग्यका योग देखिएका छन्। तुला राशि। तुला राशिवाला जातकहरूका लागि पढाइ, लेखाइ या प्रेम आदिमा सफलता प्राप्तिका योगहरू बनिराखेको छ। कुनै खेलकुद सम्बन्धित विषयवस्तुबाट लाभ प्राप्ति रहने गर्दछ। रचनात्मक कलाकारितामा पनि रुचि रुझाव बढेर जानेछ। सन्तान पक्षबाट पूर्ण सन्तुष्टि रहने गर्दछ। मित्र आदिबाट लाभ प्राप्तिका योगहरू बनिराखेको छ। पारिवारिक व्यक्तित्वको सहयोग पूर्णतः रहनेछ। आज तुला राशिवाला जातकहरूका लागि पार्टनरसिप या कुनै पार्टनरसिपमा गरेका कामबाट लाभ बन्नेछ। आजको दिनमा तुला राशिवाला जातकहरूका लागि समग्र दिन अवधि शुभ र विशेष लाभदायक देखिएका छन्। यहाँहरूका लागि शुभ कलर भने आज हरियो रहेको छ। शुभ अङ्क भनेको यहाँहरूको लागि 9 बनेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने तुला राशिवाला जातकहरूका लागि 72% सुखद भाग्यका योग बनिराखेका छन्। वृश्चिक राशि। वृश्चिक राशिवाला जातकहरूका लागि आजको अवसर बनिराखेको छ। केही वाहनादि, आभूषणादि या जग्गा जमिन सम्बन्धित किन बेचका कार्यबाट लाभ प्राप्तिका अवसर देखिन्छ। पारिवारिक कारणले गर्दाखेरि मन प्रसन्न रहने गर्दछ र पारिवारिक व्यक्तित्वको साथमा लामो दूरीको यात्रा रहन सक्ने सम्भावना देखेको छ। वैदेशिक सम्बन्धित कार्यतिर भने यहाँहरूका लागि विशेष लाभका योगहरू बनिराखेका छन्। यो अवधिभरिमा आजको दिन विशेष गरेर आफूलाई समय दिने प्रयास अवश्य गर्नुहोला। वृश्चिक राशिवाला जातकहरूका लागि आज केही साथ हौसला भने अवश्य प्राप्ति रहनेछ। यहाँहरूका लागि एक आवृत्ति हनुमान चालिसाको पाठ गर्नु र साथसाथै रातो वस्तुको धारण गर्नु या रातो कलरको वस्तु धारण गर्नु र साथसाथै शुभ अङ्क तपाईँहरूका लागि आज समग्रमा 8 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने 81% भाग्यको योग बनिराखेको छ। धनु राशि। धनु राशिवाला जातकहरूका लागि पराक्रममा वृद्धि, यशमा वृद्धि आज देखिएको छ। नयाँ नयाँ कार्यहरू अगाडि बढ्न सक्छन्, नयाँ नयाँ रुचिहरू पनि वृद्धि हुँदै जान्छ। आजको दिनमा शारीरिक स्वस्थताले पूर्ण साथ दिनेछ। केही कारणबाट, केही समयबाट अलिकति शिर पीडा बनिराखेको छ भने आजको दिनमा टाउको सम्बन्धित पीडाबाट मुक्ति प्राप्तिका योगहरू देखिन्छ। आजको दिनमा भने विशेष ऊर्जाको साथमा अगाडि बढेका कार्यहरू भने लाभदायक रहने गर्दछन्। केही सकारात्मक ऊर्जाको लागि यही मठ मन्दिरको अझ धेरै दर्शन गर्नको लागि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आज कुनै पनि मठ मन्दिरको दर्शन गरेर नै अगाडि बढ्नुहोला। सूर्य भगवानलाई जल अर्घ प्रदान भने अवश्य गर्नुहोला। आफूभन्दा उत्तम व्यक्ति या श्रेष्ठ व्यक्तिसँग आशीर्वाद भने अवश्य लिएर आफ्नो कार्यतिर अगाडि बढ्नुहोला। केही शुभ सङ्केत प्राप्ति रहनेछ। धनु राशिवाला जातकहरूका लागि समग्र दिन शुभदायक रहेको छ। गुलाबी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि आज 10 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने लगभग धनु राशिवाला जातकहरूका लागि आज समग्र दिनमा भने यहाँहरूलाई 79% भाग्यका योग बनिराखेका छन्। मकर राशि। मकर राशिवाला जातकहरूका लागि भने केही शुभ फलदायक योग पूर्णता देखिराखेका छन्। आजको दिनमा कार्यसिद्धि हुने योगहरू बनिराखेको छ, तर हडबरीमा केही गडबड हुन सक्ने सम्भावना मकर राशिवाला जातकहरूका लागि बनिराखेको छ। यो अवधिभरिमा कसैसित चर्को विवाद भने नगर्नुहोला। आफ्नो सम्मानप्रति विशेष ध्यान दिनुहोला। केही आक्षेप लाग्न सक्ने सम्भावना बन्दछ। आफ्नो वाणीलाई अझ धेरै माधुर्यता बनाउने प्रयास पनि मकर राशिवाला जातकहरूले गर्नुपर्ने हुन्छ। शारीरिक थकावट र केही यात्राबाट कष्टका योग देखिराखेको हुनाले लामो दूरीको यात्रा सकेसम्म आजको दिनमा नगर्नुहोला। दर्शक महानुभावहरू, मकर राशिवाला जातकहरूका लागि आज त्यति धेरै शुभदायक देखिएको छैन। केही खर्चका योग पनि बनिराखेका छन्। मध्यम अवस्थामा रहेको छ। केही फलमा शुभत्व बने तापनि अधिकांश फलमा भने आज त्यति धेरै शुभदायक नदेखिएको हुनाले सोचबुझका साथमा निर्णय लिनुहोला। मकर राशिवाला जातकहरूका लागि हल्का क्रिम कलरको प्रयोग गर्नु शुभ रहनेछ। शुभ अङ्क तपाईँहरूका लागि 9 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने आज लगभग 55% सङ्घर्षशील भाग्यका योग देखिएका छन्। कुम्भ राशि। कुम्भ राशिवाला जातकहरूले मनले चिताएको आँटेका कामहरू परिपूर्ण हुन्छ। आजको दिनमा छोटो प्रयासबाट पनि विशेष सफलतालाई प्राप्ति गर्न सक्नुहुनेछ। चन्द्रमा प्रकाशवान भएर यहाँहरूका लग्नस्थ भावलाई गोचर गरिराखेका छन्। तदनुसार आजको दिनमा भने विशेष यहाँहरूका लागि केही कार्यहरूमा पूर्णता प्राप्तिका योगहरू बनिराखेको छ। खेलकुद सम्बन्धित विषयवस्तुबाट लाभ प्राप्ति रहनेछ। सोचे अनुरूपका कार्य परिपूर्ण हुनेछ। कुनै लेखन आदि कार्यबाट पनि यहाँहरूलाई लाभ बनिराख्दछ। कलाकारिता क्षेत्रमा आबद्ध हुने व्यक्तित्वहरूका लागि भने शुभ सङ्केत आज प्राप्ति रहनेछ। कुम्भ राशिवाला जातकहरूका लागि मनोरञ्जन गतिविधिमा भने रुचि बढेर जान सक्ने आज सम्भावना देखिएका छन्। यहाँहरूका लागि शुभ कलर भने आज दिनमा केही गुलाबी रहेको छ। शुभ अङ्क तपाईँहरूका लागि 3 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने कुम्भ राशिवाला जातकहरूका लागि आज समग्र दिन विशेष भाग्यका योग देखिएका छन्। मीन राशि, यदि यहाँहरूको मीन राशि हो भने आजको दिनमा मीन राशिवाला जातकहरूका लागि मध्यम अवस्थाका ग्रह गोचर बनिराखेका छन्। केही कार्यलाई लिएर भने केही प्रयास अझ पनि गर्नुपर्ने हुन्छ। सोचे अनुरूपका कार्य भने शीघ्र गतिमा बढ्न सकेका छैनन्। आजका दिनमा भने अप्रसन्नता मनमा रहन सक्छ, तर तापनि केही कुराहरूलाई लिएर भने प्रसन्न रहने प्रयास गर्नुहोला। कसैसँग उदास नरहनुहोला, कसैसित झगडा विवाद नगर्नुहोला। सकेसम्म मिठासको साथमा आज प्रस्तुत हुने प्रयास गर्नुहोस्। जति धेरै आज आफ्नो हेबिटमा परिवर्तन लिएर केही अनुहारमा मुस्कान लिएर हिँड्नुभयो भने केही सकारात्मक वातावरणका साथमा केही हेल्प भने तपाईँलाई प्राप्ति रहनेछ। मीन राशिवाला जातकहरूका लागि ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नु लाभ रहनेछ। पीपलको वृक्षको परिक्रमा र दर्शन भने अवश्य गर्नुहोला। आजको दिनमा भने यहाँहरूका लागि पहेँलो रङको प्रयोग शुभदायक देखिएको छ। शुभ अङ्क 12 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने लगभग यहाँहरूका लागि 62% भाग्यको योग बनिराखेका छन्। दर्शक महानुभावहरू, यो थियो मेषदेखि मीन पर्यन्त यहाँहरूको समक्ष राशिफल प्रस्तुत गरेको छु। दर्शक महानुभावहरू, यहाँहरूले यस च्यानलमा प्रथम पटक भिजिट गरिराख्नु भएको छ भने उक्त च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला र यस्तै प्रकारले विभिन्न ज्योतिषीय ज्ञानवर्धक भिडियो हेर्नको लागि भने यहाँहरूले एक सेयर सब्सक्राइब अवश्य गर्नुहोला र साथसाथै अन्य भिडियोहरू हेरेर आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। यति भन्दै यहाँहरूको समक्षबाट म आचार्य महेश पौडेल बिदा लिँदछु। जय श्री राम।